शरीर नाङ्गै छ। अपराधीले आफूले लगाएको जाकेटले उनको शरीरलाई ढाकेका छन्। योनि घरबाट रगत बगिरहेको छ। दुवै खुट्टाको बीचको भाग भाँचिएको छ। घाँटी अट्ठाएर मुख थुनेर जबरजस्ती गरिएको छ। आमाबाले कसरी आफ्नो सन्तानलाई हेरेका होलान्? 3 दिन भइसक्यो उनीहरूले आफ्नो छोरीको लास समेत छोएका छैनन्। अपराधीहरूलाई नाबालक भनेर बचाउने चलखेल सुरु भइसकेको छ। यहाँ कुरा जातको होइन, बलात्कारको हो। निर्मला पन्त, निरु विक, त्यसपछि इनिसा विक, अब पालो कसको? जबसम्म हाम्रो देशमा अपराध गर्ने अपराधीहरूलाई कडाभन्दा कडा सजाय अर्थात् फाँसी हुँदैन, तबसम्म हाम्रा यस्ता छोरी चेली दिदीबहिनीहरू कहीँ गएर पनि सुरक्षित रहँदैनन्। आउनुहोस्, यो लडाइँ उनको मात्रै नभएर सबै नेपालीको लडाइँ हो। आज त्यहाँ यस्तो घटना घट्यो, भोलि अर्को ठाउँमा घट्न सक्छ। त्यसैले यस्ता अपराध गर्ने व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय होस् भनेर भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।